पनि अब चङ्गा उडाउनु पर्छ आज गएर घरमा होइन।
फुलपाती आज हो, फुलपातीको दिनको रमाइलो हामी तपाईँहरूलाई देखाउँछौँ। दसैँको रमाइलो पनि भिजिटरहरू होइन, त्यो भित्र भिजिटरहरू कम भएको जग्गा चाहिँ यहाँ गाडी पार्किङ गरेर खसी किन जानुभयो जस्तो क्या। के भन्नु अभिषेक के त
होला।
दसैँ कस्तो भइरहेछ त?
रमाइलो।
अघि भाइलाई चाहिँ क्रिसले के भन्यो भने खसी हेर्दा एकदम माया लाग्छ, खानाखेरि गऱ्यो। दादाले कस्तो छ हजुर?
मलाई पनि मिठो लाग्छ, मिठो लाग्छ।
अनि साहिल दादा आइसक्रिम कस्तो छ त? बोल, अलिक बोल न। हो, अब दसैँ लागेको छ, ह्याप्पी दसैँ है त।
भ्लग नेपाल।
आइसक्रिम भनेर किने त यसरी यस्तो चाहिँ आइसै आइस मात्रै छ। यो घाँटीभित्र जाँदाखेरि चाहिँ टिङ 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 भएर गयो छातीमा। खसी नै खसी, गाडीको एसीले नै काम गर्न छोड्यो, यस्तो गर्मी छ है।
खुट्टा माथि खुट्टामा
खसीको आएपछि खसीको आवाज पनि सुन्नु पर्यो।
कार्पेट राख्नु
योपालिको दसैँ महँगो छ कि सस्तो छ कि बजार भाउ कस्तो छ रूपाजीलाई सोध्नुपर्छ। रूपाजी कस्तो योपालि दसैँ?
हरेक वर्ष महँगो हुन्छ नि दसैँ।
आरआर कलेक्सनमा चाहिँ महँगाइ छ कि सस्तो छ योपालि?
सस्तो छ, हामी कहाँ जहिले पनि सस्तै हुन्छ।
फोन आयो जस्तो रूपाजीको सामान किन्ने मान्छेले। र पक्कै पनि यो हरेक वर्ष चाहिँ मान्छेको क्रय शक्ति घट्दै गएको छ, तर बजार भाउ चाहिँ बढ्दै गएको छ। यो हामीले पनि अनुभूति गरेको कुरा हो।
है।
हजुरको भन्दा हाम्रो 2-3 महिना अगाडि नै पासवर्ड हालिसकेको छ है।
ल
दादाले अस्ति मागिरहेको थियो कि इन्टरनेटमा नेटफ्लिक्स, तिमीले मलाई अब नेटफ्लिक्सको पासवर्ड के भनेर सोधिरहेको थियो। अनि मैले त्यही
नेटफ्लिक्स त मैले कहिले वैशाखदेखि चलाउन थालेँ।
तर योपालिको दसैँमा चङ्गाहरू देखिएन। चङ्गा ए केटा चङ्गा उडायो तिमीहरूले?
चङ्गा आज उडाउनै पर्छ जसरी भयो, सबै दिन उडाएर हो, ट्राई गरेर हो, उड्दै उड्दैन। You need help everybody.
अनि लट्टाइ छ कि छैन त फेरि?
लटाइ सट्टाइ एकदम रेडी पारेको छ होइन, तर उड्दै उड्दैन,
चङ्गा उडाउनु के
चङ्गा उडाउनलाई चाहिँ अब भनौँ न, चङ्गा उडाउने जनशक्ति जुन छ त्यो चाहिँ कमी हुँदै गएको
आएन। त्यही त
मलाई औषधि किन्दै नाक
जस्तो लाग्छ हामीलाई यतिखेर।
त्यो पहिला चङ्गा उडाउने जनशक्ति अब अहिले ठुला भयो।
कुन के नाम?
जेन्टा ग्रिन थियो नि, त्यस्तै अर्को
15वटा जति
अघि हामी कुरा गर्दै साथीहरू बाजे पसलको महँगाइको कुरा।
पर्दैन,
दसैँमा राम्रो बिक्री भयो कि तिजमा बताइदिनु न। खै
इक्वल बराबर।
भनेपछि तिजमा पनि सपिङ गरे महिलाहरूले, दसैँमा पनि महिलाहरूले सपिङ गरे हो त?
महिलाले नै त हो नि सपिङ गर्ने, लेडिज पसलमा कहाँ जेन्ट्सले गर्छ त?
तर गएको तिजमा पनि मैले सपिङ गरेन, दसैँमा पनि सपिङ गरेको छैन भनेपछि धेरै खर्चालु चाहिँ महिला नै हुँदो रहेछन्।
welcome to language.
के कसो
खै हामीले त खर्च गरेको छैनौँ, हामीले पनि गरेको छैनौँ।
सही हो my friend.
त्यसले गर्दाखेरि अब चाडपर्व आएपछि त किन्नु परिहाल्यो नि अलिअलि।
समग्रमा भन्ने हो भने गएको वर्षभन्दा यो वर्ष केही पर्सेन्टेज महँगाइ बढ्या हो।
अलिअलि गएको वर्षभन्दा व्यापार पनि घटिरहेको छ, त्यही भएर।
क्रय शक्ति चाहिँ घट्दो छ, ट्याक्स बढ्दो छ र त्यो कारणले गर्दा जो जसरी आफ्नो गच्छे अनुसारको फेस्टिभल मनाउनु पर्दछ दसैँ त्यसरी नै मनाऊ। म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु र घाँटी हेलेर हाड निल्नुपर्छ भन्ने कुराहरूलाई पनि आत्मसात गरौँ। दसैँको वन्स अगेन तपाईँहरूलाई शुभकामना।
दशैंमा सबै मासु खान्छन् भन्ने छैन नि, कोही सागपात पनि खान्छन्। दशैंमा सबैजना घरमा आराम गर्छन् भन्ने पनि छैन, कोही सेवा पनि गर्छन्। हाम्रो आमा यहाँ साग केलाएर बसिरहनु भएको छ। आमा के चाल खबर बोल्नु न, के चाल खबर?
बोल्दिनँ बोल्दिनँ।
लाज लाग्यो हो?
म किन कराउनु, म किन कराउने?
हाँ, किन कराउने? कराउनु भनेकै छैन।
यो स्याहार गर्दैछु, त्यो साग केलाउँदैछु,
मासु खाने गरेको छ कि छैन आमा?
खाने गरेछ
खाने गरेको छ। कति वर्ष हुनुभयो नभन्ने?
नभन्ने।
आमा दशैंमा साग धेरै, म त यहाँ टुक्रुक बस्नु सकेको छैन। अब मासु खान्छु कि साग खान्छु जस्तो भन्नु होइन, म मासु खाने कि साग खाने कस्तो देखिन्छ आमा भन्नु त?
बुढो दिउँ त, बुढो दिउँ त।
मेरो अनुहार मासु खाने जस्तो देखिन्छ कि साग खाने जस्तो?
अहिले त सागै खाने जस्तो।
ल धन्यवाद है आमा।
ल मुढा बस्ने त
बस्दिनँ, अब जान्छु म त। बोल्दै बोल्नु न तपाईँ।
अब के भन्नु त, बार्नु?